हेलो यहाँहरू सबैलाई welcome to my channel. आज म धेरै पछि यो कोरियामा आएर चाहिँ साथीहरूसँग उहाँहरूको कम्पनी भिजिट गरेको छु। अनि साथीहरूसँग चाहिँ यो कम्पनीको बारे, कोरिया बसाइ सम्बन्धीको छोटो भिडियो चाहिँ मैले तपाईँहरूको बिचमा ल्याउने प्रयत्न गरेको छु। कस्तो हुन्छ भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।
साथीहरू, म यो प्यानल बन्ने कम्पनीमा साथीहरू काम गर्नुहुन्छ अनि त्यो कम्पनीमा म भिजिटको लागि आइसकेको छु। अनि तपाईँहरूले पनि नेपालमा एसवाई प्यानलको घरहरू भन्ने धेरै विज्ञापनहरू पनि देख्नुभएको होला, कम्पनी पनि छ। हो, यो जुन कम्पनी पनि देखिरहनु भएको छ यो भवनहरू, त्यो पनि त्यही प्यानलबाट बनेको हो। यो कसरी बन्दो रहेछ भनेर अनि त्यहाँ साथीहरू काम गर्नुहुन्छ, उहाँहरूको अनुभव र उहाँहरूले केही भन्नुभएको छ। अनि त्यो हामी यही कम्पनीमा प्रत्यक्ष गएर हेर्नेछौँ। ल तपाईँहरू पनि हेर्नुहोस् है त।
त्यो त होइन नि तपाईँ लड्नु भएको त,
छैन।
खासै अग्लो भएन र 2 मिटर अलिक बढी थोरै।
त्यही त नि।
र एक्कासी डिसब्यालेन्स भएर लड्नु हो, नत्र त।
यो माथि राख्ने ठाउँहरू रहेछ नि त होइन?
हो, यहीँबाट चाहिँ लड्यो नि त यो चिकित्साले माल राख्नु पर्छ।
लडेर तपाईँ कतापट्टि चाहिँ लड्नु, उतापट्टि
यहाँनिर
बिचमा यहाँ।
होइन? ए यहाँ झर्नु भएको?
जस्तो यो चिकित्सा चाहिँ अब यहाँ हुन्छ नि त, यहाँ हुन्छ नि यो राखेर यहाँ हुन्छ चिकित्सा।
अँ अँ अँ
अनि म चाहिँ यहाँ अब यस्तो लडेको क्या, यो माथि चढेर चाहिँ उता तानेर चाहिँ त्यहाँ लाउनु पर्छ कि, त्यहाँ
ए अँ
चिकित्साले यस्तो उठाएर टक्क राखिदिन्छ,
उता जाने भयो नि त।
अँ
माथि दुईजना तिनजना मान्छे हुन्छ, एउटाले यताबाट एउटाले यता डोरी तानेर उता लगेर त्यहाँ हाल्यो नि भित्र, त्यहाँ छिराउने हो नि त।
अँ हो
त्यहाँ छिराएपछि मेसिनले लान्छ क्या आफै उता।
भारी हुन्छ यो त, कालोवाला हेभी हुन्छ त्यो सेतोभन्दा।
धेरै अग्लो त होइन, तपाईँ चाहिँ पछाडि यसरी उ गर्दाखेरि मात्रै, नत्र यति आँडे त फुत्तै झरिहालिन्छ नि।
हड्डी यसरी यसरी लड्नु हो, डिसब्यालेन्स यसरी तान्ने बेला यसरी लड्नु हो कि यहाँ चाहिँ यसरी डिसब्यालेन्स भएर, नत्र त।
ए यहाँनिर है।
यहाँ यस्तो काम हो।
अब चाहिँ फेरि कहाँ तपाईँलाई काम लाउने?
अब ड्युटी यतै हो मेरो पनि, म पनि, तर अब चाहिँ अलिकति थाहा भयो यहाँ।
यो चाहिँ फायर रेसिस्टेन्ट
फायर रेसिस्टेन्टवालाहरू यो महँगो,
यो चाहिँ बाहिरबाट आउँछ, यो बन्दैन।
हो र?
यो अलि महँगो हुन्छ अरे यो चाहिँ, आगोलाई त्यति टिप्दैन अरे राम्रोसँग।
आगो चाहिँ छिटो टिप्दैन, जो सेतो जति चाहिँ टिप्नु त टिप्छ, तर सेतो चाहिँ एकदमै फास्ट टिप्छ।
टिप्नु त टिपिहाल्छ।
कन्ट्रोल गर्नु, आगो सानो सानो आगो लाग्दा बित्तिकै झ्याप्पै टिप्दैन, त्यो सेतो त छिटो टिपिहाल्छ।
यहाँ लाएर यता मेसिन यो पनि यतै छ
मानिस त्यो बाहिर त्यहाँबाट ल्याउँछ चिकित्साले,
कहाँबाट निकाल्छ चाहिँ प्रोडक्ट चाहिँ?
पर पर निकाल्नुपर्छ।
यहाँबाट अनि उयो होस छ नि सर, होस ले उठाएर अनि एउटा यहाँ लाउँछ, यो त दुईवटा जान्छ, एउटा माथि एउटा तल, तलको यहाँ राख्छ, माथिको त्यहाँ माथि छ,
हजुर, ए यो भित्र रहेछ सबै। यहाँ सरर गरेर है।
यहाँबाट अगाडि जाने
अर्को यो पहिला माथि राख्नुपर्छ, अनि बिचमा चाहिँ त्यो आउँछ क्या, पर राखेको आउने भयो त्यो रुमाल
हजुर,
बिचमा त्यो खोलो त्यो फर्म आउने भयो
चाहिँ।
त्यसले घ्याप्प पारेर ए यता निस्किने रहेछ।
तल माथि।
टन्नै ल्याएर राखेको रहेछ नि त हौ।
हजुर, यो मन्डे गर्ने होला सायद।
तर
मेन काम हो यहाँ हो, फिनिसिङ निकाल्ने चाहिँ यहाँ हो।
यहाँ फिनिसिङ हुन्छ, यहाँ निस्किन्छ।
यसले घाप्प थिचेर
यसले तल राख्छ,
अनि पर काटेर आउँछ, यसले ट्याप्प टिपेर उचालेर यहाँ राख्ने हो।
अब
ए त्यसैले उचालेर यहाँ राखिदिन्छ।
सबभन्दा लामो परसम्म आउँछ, त्यसलाई चाहिँ यहाँबाट यसरी समातेर पल्टाउने हो नि।
दुईजनाले।
हजुर, दुई तिनजना चारजना, अब कति मान्छे छ कति हेभी हुन्छ त्यो अनुसार हेरेर।
यस्तो पो हुँदो रहेछ त प्यानल।
यहाँ पसल सपन कम्पनीको जग्गा हो नि त, कम्पनीले यहाँको टुक्रा टुक्री यता पर फाल्छ।
जग्गा टन्नै रहेछ।
एरिया त धेरै छ।
यही है, यहाँ केमिकलले टाँसिदिँदो रहेछ।
हजुर, यो वेस्टहरू आउँछ नि अगाडि पछाडि, फर्स्टमा आउने र लास्टमा आउने र बिचबिचमा फुल्याङ भयो भने यो च्यात पर्छ हातले यस्तो खुट्टाले थिचेर टाँसेको हुन्छ नि त त्यो त, च्यातेर अनि यो टिनहरू यहाँ राख्ने, पछि चिकित्साले फाल्छ यो धेरै भएपछि
ए च्यात्नु पर्यो। यो चाहिँ बाँध्ने टक्क यो चाहिँ डोरी।
अब बाँध्ने ऊ त्यो डोरी छ त्यहाँ हट्याएर यो बेन्डिङ गर्ने।
भनेपछि ल प्यानल भन्ने चाहिँ यस्तो हुँदो रहेछ। यसले चाहिँ लास्टमा फिनिसिङ निकाल्ने।
सुरुमा त्यो ल्याउनलाई यो लानुपर्छ क्या उठाएर, फलामको हो ल, यो हेभी हुन्छ। मैले एक्लै एक्लै उठाएर यो आजभोलि मलाई ढाडको प्रब्लम भयो, फलामको हो नि त यो।
यो चाहिँ कहाँ कहाँ लाने यो चाहिँ?
पोहोरभित्र लगेर अनि स्टार्टमा यो तान्छ कि।
ए सुरुमा।
यो
ए त्यसले तान्ने।
जो कस्ने अनि मेसिनले तान्छ सबै। यो अरू काठको हाल्यो भने भाँचिहाल्छ अरे, अनि त्यही भएर फलामको हालेछ कि।
काम। हो हो हो।
अनि मान्छे फ्री भयो होला त दुईजनाले उठाइन्छ प्रायः। अब मान्छे कम छ यहाँ त काम गर्ने, सबै बिजी बिजी हुन्छ। अनि मैले एक्लै उठाउनु पर्थ्यो कि पहिला यो चाहिँ दुखेर त्यही भएर समस्या
हो। त्यसो यो त यत्रो फलामको त नि गह्रौँ छ नि त नि।
ढाँटको गेटी चाहिँ डिस्क समस्या भएर आज यो चाहिँ अलि दुईजना मिलेर।
हो, यो चाहिँ यस्तो यो फिनिसिङ गर्ने धेरै ठाउँ छ है।
हजुर, अर्को पनि छ माथि चाहिँ छ अर्को हिरो।
होइन, जस्तै यो एउटा यहाँ निकाल्ने प्रोडक्ट, अनि यस्तो अरू पनि उतापट्टि पनि छ।
हजुर, माथि अर्को फ्याक्ट्री छ माथि।
माथि इल खोङजाङ हो, यो
हजुर।
त्यो दुई हप्तामा 2 दिन त्यहाँ हुन्छ, 3 दिन काम यहाँ हुन्छ।
चाहिँ यी खोङजाङ भन्छ।
तर प्रायः त्यही हुन्छ, त्यहाँ थोरै हुन्छ। त्यहाँ छिटो सकियो भने यहीँ आएर गर्नुपर्छ। प्रायः यहाँ चाहिँ यहीँ चल्छ काम।
ल,
यो अलग अलग डिजाइनको निकाल्ने भएर मेसिनहरू अलग राखेको।
यहाँ तल पनि हेर्नुहोस्, यता पनि छ। यो टिनहरू, यो सबै कोइलहरूको सबै वेस्टहरू यहाँ फाल्छ।
यता चाहिँ जाँदा
पछि ठुलो ट्रकहरू आएर लग्छ।
त्यही त।
यो
जग्गा त साउको टन्नै रहेछ।
थुप्रो छ।
यस्तो लास्टमा भने यही प्यानल भयो होइन।
हजुर, यो जिङ्क भन्ने यो
जिङ्क भने केमिकल होइन?
जिङ्क यो पाता, यो छुनु त यहाँ कति धारिलो छ यो।
ए
यस्तो खुट्टामा यहाँ अस्ति काटेर मेरो यो खुट्टामा हातमा यस्तो त
हो, यसले त अनि कहाँ त नि, यसले त छोयो भेट्यो भने त अनि चराक पारिहाल्छ नि यार,
कपडा फुल लाउँदा पनि काटिहाल्छ कि। फेरि हेभी हुन्छ यो जिङ्क भन्ने, यो पाता नै मोटो हुन्छ कि।
चराक पारिहाल्छ नि।
यो एक साइडको भयो, अर्को साइडको पनि मोटै आउँछ।
ओहो, त्यही त नि, यति लामो हो नि होइन।
त्यही माथि त्यो कोदोहरू पनि मोटो मोटो हुन्छ नि त, यस्तो भारी हुन्छ। पुरा बल लगाएर यस्तरी
त्यस्तो हाम्रो नेपालमा एसवाई प्यानलले खुब बनाइरहेछ।
हजुर,
कोरियाकै ऊ रे नि त, प्रविधि रे नि त त्यो एसवाई प्यानल।
यहीँबाट सिकेर गएको होला सायद, होइन?
अँ, त्यही प्रविधि त त्यही त हो नि। यस्तो यस्तो यो पनि यहीँ बनाउने रहेछ।
हजुर, यो फेरि यो बिचमा हाल्ने, यो पछि काटेर सानो सानो बनाएर यसरी काटेर
अँ, बिचमा मतलब त्यो यो दुईवटा प्यानलको बिचमा।
अड्डाउनलाई यसरी त्यो बिचमा राख्ने, यताउता
ए ए
कुन गर्दा जिम गर्दा चाहिँ
त्यो जिङ्कको भित्र ग्याप हुन्छ नि, त्यहाँभित्र राख्ने, अनि माथिबाट अर्को आउँछ।
अँ, दुई दुई ट्याक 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 हो।
यसरी काम हेर्दा सजिलो छ, गर्दा चाहिँ गाह्रो छ।
होइन, यो काम त गाह्रै देखेँ मैले, मेरो कामभन्दा चाहिँ धेरै गाह्रो।
यो 265 साइजको
त्यही त नि,
सबभन्दा मोटो
यो 10-12 मिटर आउँदा त लामो परदेखि यहीँ भेट्छ।
पल्टाउनु पऱ्यो।
त्यही त नि,
अनि मान्छे पनि धेरै छैन, दुईजना तिनजनाले पल्टाउनु पर्छ, यसरी बल
फेरि उताबाट अर्कै गर्छ,
फेरि आएको आइहाल्छ फेरि अर्को छिटो।
ट्राई गर्छ, टाइममा पल्टाएन भने त बिग्रिहाल्यो अरू सब।
छिटो गर्नु पऱ्यो।
अनि यहाँ चाहिँ खोइ त अनि यो के यत्तिकै गर्मी?
गर्मी त्यहाँ फ्यानहरू राखेको छ अलिअलि, त्यही भएर
गर्मीमा त यहाँ अब बिचबिचमा
ए उयो त्यो यत्रो सानो फ्यान।
त्यो स्पोन्ज हाल्नुपर्छ कि यस्तो बिचबिचमा
हजुर।
यस्तो यो नचिप्लोस् भनेर, अनि त्यो पङ्खा लगायो भने उडाइदिइहाल्छ।
अँ
यो प्यानलको बिचमा यो राख्नुपर्छ कि ठ्याक्क राख्ने।
हो। अनि यहाँ त यो त गर्मीमा त नि यहाँ त बिति।
जाडोमा त्यस्तै हिउँ परेर चिसो, त्यो हिउँ सोरेर फाल्नुपर्छ कि त्यहाँ बिचबिचमा जाडोमा।
अँ
पानी पर्दा त्यस्तै, गर्मीमा त्यस्तै गर्मी, गाह्रो छ,
ओहो, यहाँ त गर्मी अब कहाँ यो अहिले यहाँ त कम त गर्मी, काम गर्दा त अनि खलकै पसिना हाल्छ त।
गाह्रो छ यता।
यहाँ त बसिरहनु पऱ्यो नि दुईजना त।
हजुर, एकजना अपरेट गर्नु मेसिनभित्र अपरेट गर्नु चाहिहाल्यो, अनि यहाँ दुईजना बेन्डिङ गर्न बाँध्नुपर्छ।
अँ
यो फेरि छिटो छिटो 4-5वटा यस्तो खपाएपछि त्यो चिकित्साले उठाउँछ।
अँ अँ
एक मिनटभित्रै बाँधिसक्नुपर्छ, किनकि चिकित्साले त्यो लगेर ऊ पर त्यहाँ राखेर फेरि अर्को ल्याउन आउनु पऱ्यो नि त चिकित्साले। छिटो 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 गर्ने त्यस्तो छ है काम, अप्ठ्यारो खालको छ।
ओहो, त्यही त नि।
ल है, सजिलो चाहिँ छैन काम, पैसा
पैसा मात्रै भनेर हुँदैन, कोरिया आउँदा अलि आँट गरेर मात्रै आउनुपर्छ।
मात्रै भनेर नहुने होइन। हो नि यार, यो त फेरि यहाँ केही छैन यार, एउटा यही बाहिरको हावाको भरमा कहाँ यस्तो गर्मीमा त नि।
3D काम हो कोरियाको, डेन्जर डिफिकल्ट डर्टी काम।
मेरोमा त त्यत्रो त्यो तपाईँहरूको ठुलो फ्यान छ नि, त्यस्तै छेउमा राख्ने हो नि त,
ए सजिलो छ तपाईँको
त्यो पनि गाह्रो लाग्छ होइन। त्यो हेरी त तपाईँहरूको त यहाँहरूभन्दा पनि यो गर्मी महिनामा त झन् यहाँ त हिरिक्कै बनाउँछ।
काम त। पानी पर्दा यहाँ पुरै ताल हुन्छ यो सबै।
पानी पर्दा त के भयो रहेछ होइन।
हिउँ पर्दा त्यो पछि सोर्नुपर्छ नुन हालेर, हिउँ पगालेर त्यो यस्तो सोर्ने छ क्या, उता डन्डी।
ल यस्तो प्यानलहरू होइन, यत्रो यत्रो ठुलो प्यानल चाहिँ कहाँको लागि युज गर्दो रहेछ हौ यो?
यो ठुल्ठुलो फ्याक्ट्रीहरू, स्टोर हाउसहरू बनाउन युज गर्छ।
त्यही त नि, यो त नि सानो त छैन त, तपाईँको एक बित्ता माथिको छ त नि।
यो 265 हो,
अनि
कोल्ड स्टोरेजहरू बनाउनलाई त्यस्तो युज गर्छ।
ए हो,
त्यो अब चिसो चिसो बाहिर जानु भएन नि त गर्मीमा त, अब घामले त्यो।
265 हो।
अनि यसले हजुर महँगो पनि धेरै महँगो हुन्छ यो त,
यो त महँगो हुने भइगयो नि।
फायर रेसिस्टेन्ट वाला हो यो।
यहाँ गम हुन्छ कि चट्टै तलमाथि चिप्किने गम, अनि त्यसले चिपिन्छ, अनि माथिबाट यस्तो यस्तो थिचेको हुन्छ, बिचमा यहाँ गम आउँछ।
यो काट्दा त यसको धुवाँ पनि यस्तो नराम्रो गनाउँछ कि, किनकि यो सबै केमिकल हो नि।
दुईपल्ट
कलर फेरि कलर कोडहरू फरक फरक हुन्छ कि, कुन कुन कलरहरू त्यो सबै अलग अलग हुन्छ।
त कोरियामा जे छ यो हो नि त, यही हरेक बन्ने चिजै यस्तैले।
हाम्रो नेपालमा सिमेन्ट बालुवा इँटा युज हुने ठाउँमा यहाँ कोरियामा यही युज हुन्छ। कसैको घरमा
त्यही भएर यहाँ आग लागि भएपछि त तपाईँको
कन्ट्रोल गर्नै गाह्रो हुन्छ।
सिद्धो, कन्ट्रोलै हुँदैन क्या। कहीँ एउटा सल्किसकेपछि त नि त्यो केमिकल फेरि हुन्छ होइन, फेरि यसरी त्यो छ्याप्पै हुँदैन क्यारे होइन सर, खुल्लै हुन्छ क्यारे कि अर्को जोड्दा पनि।
अनि यो पनि गर्नुपर्छ यो
जस्तो यसलाई यहाँ यो के यो त खुल्लै हुन्छ होला नि त अर्कोसँग जोड्दाखेरि, कि यसरी जोडेको त हुँदैन नि त, कभरै गरेको त।
के चिज सर?
जस्तो अब कम्पनी बनाउनु लग्यो होइन, यो त यहाँ खुल्ला छ नि त, यो अर्को यसैमा जोडिदिने त हो नि होइन, कि यहाँ यसरी के लाएको हुन्छ त नि?
उतापट्टि
लाउँदैन होला सायद, यसरी जोड्ने नै होला।
लाउँदैन नि, त्यो त अन्तिममा मात्रै लाउँछ नि होइन,
यो के भन्छ त्यो ग्लु जस्तो के हुन्छ नि सर, त्यो त्यस्तो चप्काउँछ कि क्या सायद मेरो विचार।
अन्तिममा मात्रै लाउँला के ऊ यस्तो। यो त यस्तै भयो, यसमा यहाँ अब अर्को लिएर ख्वाप्प यहाँ जोडिदियो, अनि यो यस्तै, अनि त्यस पछाडि त आगलाई भएपछि यो
त्यही होला त्यो
यो त
जल्दै जल्दै गएपछि फेरि अर्कोलाई पनि छुन्छ, फेरि जल्दै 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 जल्दै।
जोड्नै हुन्छ।
क्रेन, यो त क्रेनले उठाउँछ अरे ठुल्ठुलो, यो त अब हेभी हुन्छ, क्रेनहरूले उठाएर त्यो माथि माथि
जाउँ अब छल्दीतिर।
यो पनि बनाउनु पर्छ हामीले। त्यो छ नि त्यो फलाम, यसको मेसिन यहाँ छ फेरि सर।
हो है,
यता काम चाँडै सक्यो भने अब फ्री बस्न दिँदैन, फ्रीमा तलब दिने भएन गोर्खाहरूलाई।
हो, यहाँ फेरि
अनि यहाँ यो दुई टाइपको छ कि यहाँ फेरि, एउटा यो छ, एउटा यो छ। यहाँ पनि हामीले यो गर्नु पर्छ। पहिला मान्छे धेरै हुँदा कम्पनी पनि एकदम व्यस्त हुँदा
प्यानल लायो अनि त्यो काट्ने त्यस्तो।
होइन सर, यतै जाउँ, यतैबाट जाउँ।
अलग्गै टिम थियो अरे यहाँ। अहिले त छैन, अनि हामीले नै हो गर्ने यहाँ पनि।
यहाँ चाहिँ दुईवटा मेसिन हुन्छ, यहाँ पर कोइल झुन्ड्याएर यहाँ एउटा आउँछ, अनि यहाँ काटेर निकाल्नुपर्छ क्या।
ए जे यस्तो यस्तो बनाउनु पर्यो।
यस्तो भन्छ यो रुबा, रेल रुबा भन्छ यसलाई, रुबा।
अनि
यो चाहिँ यो वाल
यो त पहिले त प्लेन हुन्छ नि, अनि यो यस्तो ट्याक्कै थिचेर बनाउनु पर्यो नि है।
हजुर वाल यो मेसिनभित्र
यहाँ कोइल रहेछ ल।
यहाँ झुन्ड्याउनु कोइल यहाँबाट छिराएर पर काट्छ,
अनि त्यसको थिच्ने चाहिँ कहाँ बनाउँछ त सर? त्यो यस्तो यस्तो बनाउँछ नि।
यहाँ यो अपरेटर,
यही भित्रको मेसिनहरूले थिच्छ।
ए यसैले,
यसैले ढाई
यो अपरेट गर्ने चाहिँ यो मेसिन हो, चाहिँ यहाँको टिमजाङले चलाउँछ यो।
यहाँ झुन्ड्याउनु।
त्यही त है, हो यसैले चाहिँ, ओहो
यो कोइलहरू छ सर, यहाँ बन्ने छ सानो सानो ठुलो कोइल चाहिँ प्यानल बनाउने भयो।
त्यही त है। भनेको तेजु सरको डिपार्ट यो।
यहाँ पनि रिस्क रहेछ सर काम। त्यो यस्तो माथिबाट काट्ने आउँछ कि झप्पै, त्यो काट्नेको छेउमा अलिकति यता समात्नुपर्छ क्या औँलाले।
हो हो हो।
औँला यस्तो गयो भने त काट्ने गइगयो औँला। एकजना पहिला कोरियनको काटेर त्यो यस्तो भएको थियो अरे, अलि छोसिम धेरै हुनुपर्ने।
यहाँ होइन त्यो सर तपाईँ
हो, मलाई चाहिँ यहाँ ढाँडको समस्या भएर डिस्क गयो के मेरो यता, त्यही भएर यता हालिदिएको छ। यहाँ पनि छैन सजिलो काम।
यो चाहिँ तपाईँको यहाँबाट लाएर उतातिर पठायो।
उता एउटा छ अलग, त्यहाँ एउटा छ।
तपाईँहरूले यहीँ पर काट्नुपर्छ।
हो, यहाँ काट्नुपर्छ दुईजना मिलेर। यहाँ पनि छ, त्यहाँ पनि छ।
यहाँ चाहिँ को हिहरूसँग काम गर्ने कि
समन छ एउटा, अनि अरू बङ्गालीहरू छ, कोरियनहरू छ तिनजना, आजुमाहरू छ दुईटा।
बङ्गाली अनि कोरियन आजुमा।
आजुआमाहरूले पनि काम गर्छ?
गर्छ उनीहरूले अलि हल्का हल्का गर्छ। अब गाह्रो गाह्रो त हामी केटा मान्छेहरू बेसीहरूले गर्ने हो।
अलि उहाँ चाहिँ कम्पेरिटिभ चाहिँ अलि यहाँ सजिलो उताभन्दा।
चाहिँ ढोका सजिलो त छैन, एउटै हो। यहाँ पनि भारी यो यस्तो यो जिआईको हुन्छ कि यो बाक्लो ठुल्ठुलो पनि उठाउनुपर्छ कहिलेकाहीँ।
यो चाहिँ छेउछेउमा त्यो कभर लाउनको लागि रहेछ है।
होला, यो जिआई स्टिल जिआई फलामको हो, भारी हुन्छ।
त्यही त जिआई रहेछ।
यो अनि यो ऊ त्यस्तो त्यस्तो
यसो छेउछेउमा लाउँछ नि ट्याक्क उयो, यही त हो नि बिट।
त्यो ढोकाहरूको गेटहरू।
कन्टिन्यू उभिएर एकै ठाउँ उभिएर त्यो हात यस्तो समात्नुपर्छ कि, अनि एक त छोसिङ पनि आउनु पर्यो। एकै ठाउँ उभिराख्दा पनि फेरि गाह्रो हुँदो रहेछ नि।
गाह्रो हुन्छ नि हौ।
त्यो तल चाहिँ अत्ता खात्ता गर्न मिल्छ धेरै, यहाँ त एकै ठाउँ उभिएर पुरा फेरि समातेको समाते यस्तो पुरा पाटिँदो रहेछ।
तर त एक्सर्साइज हुन्छ नि, तर त पुरा एक्सर्साइज हुन्छ नि त, यताउति कुदाइ कुदाइ हिँडे हिँडै गर्नुपर्छ।
त्यो मोटो पल्टाउँदा मात्रै त्यहाँ गाह्रो छ अलि, हात सट्किन्छ
तर म चाहिँ काम गर्न नसक्ने रहेछ सर, थाहा भयो।
हो। मैले सुरुमै यस्तो एक्सप्लेन गरिदिने भए काम यस्तो यस्तो छ भन्ने थाहा भए त अलि 10 चोटि सोच्थेँ होला मैले।
ल यहाँ चाहिँ अब हाम्रो साथीहरूले खेतीपाती गर्नुभएको रहेछ। आम्मामा, के साह्रो तोडले फलेको त नि है।
यसरी लामो लामो राख्नुपर्ने रहेछ। हामी चाहिँ पहिलोचोटि नजानेर यही साल मात्रै रोपेको।
कस्तो लामो सर?
यस्तो डन्डीहरू लामो लामो यो हामीले रोपेको हो नि त।
ए
यो डन्डी छोटो भएर चाहिँ सबै त्यो उ भयो क्या, माथि बाँध्दै लानुपर्ने रहेछ क्या।
लत्र्यो हो। यो त बाँध्दै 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 लानु पर्यो नि।
यस्तै गर्नुपर्ने रहेछ।
ए यिनीहरूले पनि यहाँ गइरहेछ।
यता साउको हो यो, हामीलाई चाहिँ एउटा एउटामा रोप भनेर चाहिँ हामीलाई ड्याङ बनाइदिएको क्या साउले।
ए तपाईँहरूको यो लाइन सट्टै
यो हाम्रो कमरेड साथीहरूले रोपेको, यहाँ हाम्रो नेपाली।
कम्युनिटीले त त्यो सानो खालको रोपेछ नि त नि, कति अग्लो अग्लो भएर।
अनि यता चाहिँ यो बङ्गलादेशको साथीहरूले रोपेको छ, उता यो गिरौलाहरू रोपेको छ। साउको यता कुखुरा फार्म पनि छ कि।
ए हो है, यो स्याउ फार्म पनि उहाँ
आउनु हेरौँ न अलिकति।
यो भने चाहिँ यहाँ काम गर्नेहरू के सबै यो खुर्सानी सुर्सानी
यता चाहिँ यो साउहरूको हो।
बदाम पनि लारहेछ। अब यो के साह्रो फल्ने हो यो, किराहरू पनि रहेछ होइन। कहाँ यहाँभित्र कुखुरा छ सर?
यता कुखुरा
यहाँभित्र कराइरहेछ त।
छोडेको होला सर। त्यो चाहिँ कुखुरा खाँदै थियो। ए स्याउ फार्म छ क्या साउको। ए कुखुराहरू त्यहाँ रहेछ।
त्यही त नि कुखुरा। ए यो ऊ के अरे लोकल जस्तो बनायो है।
गिरिराज
आमा ल
अस्ति अस्ति हामीले किनेर खाएको 3 मानमा एउटा।
अस्ति नै हामीले पनि खाइयो नि त। आमा यसरी छोडिदिएर रहेछ त ल।
साउ फेरि त्यो पर बस्छ क्या।
ए हो। अनि यो चारोहरू चाहिँ कसले हेरिदिन्छ
त्यो ड्युटीको बेला काम नहुँदाखेरि अब साथीभाइहरूले नै हेर्छ, यो छुट्टीको बेला चाहिँ खै साउले नै लाउँछ होला, सबै परिवार यहीँ बस्छ।
भनेपछि यही स्याउबारीमा छोडिदिने जहिले पनि यस्तै है।
अहिले यो गर्मी लागेपछि यता छोडेको छ, यता गर्मीले धेरै मऱ्यो कि त्यहाँ त्यो खोरभित्र राख्दाखेरि चाहिँ।
स्याउ पनि अनि ढनक्कै रहेछ त। ल ल, यस्तो स्याउहरू रोपेर साउले आफैले यहाँ के अरे काम नहुँदाखेरि यहाँ आएर भोलि पर्सि टिपिदिनु पर्यो है।
होला सायद। त्यो चाहिँ मजाले फल्ने रहेछ है।
त्यही भने कस्तो राम्रो। यो सेतो खालको स्याउ रहेछ, रातो हुन्छ त भोलि पर्सि,
यो खै सर,
सेतो खालको पनि हुन्छ नि। ल यस्तो रहेछ।
यो चाहिँ
ल साथीहरूलाई चाहिँ मैले यहाँनिर चाहिँ अब थोरै केही कुराहरू सोध्न चाहन्छु। साथीहरू स्वागत छ है।
धन्यवाद।
अनि कस्तो भने हामीले तपाईँहरूको कम्पनी पनि थोरै भिजिट चाहिँ गऱ्यौँ होइन।
हजुर
जे होस् कम्पनी हेर्दाखेरि प्यानल बनाउने रहेछ, जुन चाहिँ कोरियामा चाहिँ धेरै कम्पनीहरू त्योबाट बन्दो रहेछ होइन, र बनेको पनि छ।
हजुर सर।
त्यसमा काम गर्नुहुन्छ, यहाँहरूको अनुभव चाहिँ कस्तो कस्तो रहेछ थोरै बताइदिनु।
दाइ सिनियर हुनुहुन्छ, उहाँबाटै सुरु गरौँ।
है, अब नेपालबाट सोचेको जस्तो चाहिँ अलिकति यहाँ काम चाहिँ हुँदैन, अलिक गाह्रै काम हुन्छ। र अलिकति प्यानल कम्पनी भनेपछि चाहिँ अलिकति अलिक गाह्रै जस्तो लाग्यो मलाई चाहिँ। हुन त यो कम्पनीमा म चाहिँ नयाँ आएको हो, नयाँ नयाँ छु यो कम्पनीमा, र पनि यसो काम हेर्दा चाहिँ अलिकति गाह्रो छ, र पनि गरिराखेको छ साथीहरूले, त्यो गर्न सकिन्छ जस्तो लागेको छ मलाई पनि।
थोरै गाह्रै जस्तो। अनि तपाईँको चाहिँ सर कस्तो?
हजुर सर, म पनि प्यानल कम्पनीमै नयाँ नै हो भनौँ। अलिक गाह्रो रिस्की काम, रिस्की एक वर्ष जति हुन लाग्यो सर।
तपाईँ त कति एक वर्ष जति?
अलि रिस्की काम तपाईँको यो काट्ने होइन, धेरै जसो अब घोच्ने, त्यस्तो भारी ढाड समस्या हुने, त्यस्तो अलि हेभी काम हुन्छ।
त्यही स्टिल हुन्छ नि त है। जस्तो मान्छेले सोचे जस्तो चाहिँ अब सजिलो देखे जस्तो सजिलो चाहिँ छैन।
हजुर छैन। कोरियामा अब यो हामीलाई आउँदाखेरि पनि 3D काम हो भन्नुहुन्थ्यो। 3D भन्नाले डेन्जर, डिफिकल्ट, डर्टी काम, त्यो सबै ठ्याक्कै मिल्दो रहेछ यो चाहिँ हाम्रो कम्पनीमा चाहिँ। डेन्जर पनि छ, डिफिकल्ट पनि छ, डर्टी पनि छ। डर्टीमा भन्दाखेरि पैसा त्यति ओभर टाइम चाहिँ 1 घन्टा छ डेली, हामीलाई धेरै चाहिँ छैन, त्यो त्यस्तै छ।
पैसा पनि छ। हजुर,
अब पहिले चाहिँ कम्पनी एकदम राम्रो चल्दाखेरि चाहिँ थियो अरे, दिनमा डेली 3-4 घन्टा ओभर टाइम हुन्थ्यो अरे।
राम्रो हुन्थ्यो।
अहिले चाहिँ यो कोरियाको अर्थतन्त्र अलिक डाउन भएदेखि कम्पनीहरू पनि बन्द, धेरै जसो कम्पनीहरू बन्द भएको छ भन्ने सुनेँ मैले। अनि यो कम्पनी मैले काम गर्ने कम्पनी पनि अलि काम पहिले चाहिँ अब 50 जना जति थियो अरे स्टाफहरू, अहिले चाहिँ थोरै छ। एउटै डिपार्टमेन्टमा अलग अलग डिपार्टमेन्टमा आफ्नै टिम भएर काम गर्थे अरे, अहिले चाहिँ त्यस्तो छैन। अब सबै मिलेर हामी चाहिँ हरेक डिपार्टमेन्टमै घुम्नुपर्छ भनौँ न, त्यहाँ त्यस्तो छ।
अनि तपाईँको पहिलो कम्पनी त होइन यो, चेन्ज गर्नुभयो नि है?
यो सेकेन्ड हो सर, पहिलेको पनि मेरो यो गाह्रै थियो, अलि केमिकल युज हुने, अलि हेभीहरू आइटमहरू लिफ्ट गर्नुपर्ने, ढाडको समस्या हुने त्यस्तो थियो।
त्यसपछि चेन्ज गरेर आउनुभयो। ढाडको चाहिँ कोरियामा म्याक्सिमम् समस्यै छ है।
हो, अलिकति तपाईँको लङ लङ our standing काम हुन्छ, कुनै कुनैको त सजिलो पनि छ होला, तर प्रायः जसो चाहिँ अलि कन्टिन्यू तपाईँको नन स्टप प्रायः लङ स्ट्यान्डिङ our नै हुन्छ, लङ लङ टाइम स्ट्यान्डिङ गरेर नै काम गर्नुपर्ने हुन्छ।
हजुर, अलिक गाह्रै छ है, गाह्रै ढाडको समस्या हुन्छ।
अलि गाह्रै छ अलि। यो हाम्रो फेरि E9 visa भनेको लेबर भिजा रहेछ। त्यो लेबर भन्ने बित्तिकै अब हामी लेबर टाइपको कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कोरिया सोचेको जस्तो छैन, पैसा कमाइ हुन्छ भन्ने छ, हुन पनि हुन्छ होला, बचाउनेले बचाउँछ होला, ड्रिम भन्छन्, तर ड्रिम भनेको सबैको कसै कसैको 100मा एक दुईजनाको हुन्छ होला, तर सोचेको जस्तो चाहिँ छैन।
त्योभन्दा गाह्रै छ। अनि धेरैले त ड्रिम भन्छ नि त, ड्रिम कोरिया आइसके पछाडि फेरि सोचे जस्तो चाहिँ होइन, मतलब सोचे जस्तो चाहिँ छैन, तर त्यस्तो नराम्रो पनि होइन, होइन,
त्यस्तो नराम्रो पनि होइन काम चाहिँ। अब त्यही अब काम गर्न सक्ने खालको छ, डिफिकल्ट कामहरू त्यस्तो आफूलाई जस्तो पनि दुःख म गर्न सक्छु भन्नेले चाहिँ कोरिया आउन
ठिकै छ।
ठिकै छ। र अलि होइन, मलाई अलि त्यस्तो हार्ड काम चाहिँ गाह्रो कामहरू म गर्न सक्दैन भन्नेलाई चाहिँ अलिक गाह्रै छ।
गाह्रै छ।
किनकि धेरैजना हामीसँग आएको साथीहरूले पनि दुःखहरू सुनाइराख्नुहुन्छ, कतिजना फर्की पनि सक्नुभयो काम गर्न नसकेर, त्यस्तो छ अवस्था।
हजुर हजुर, गाह्रै छ है। अनि हाम्रो लिम्बू सर चाहिँ थोरै औद्योगिक दुर्घटनामा जस्तो पनि पर्नुभयो है।
हजुर सर।
अनि विदेशको ठाउँमा दुर्घटना पर्दाखेरि
अलिकति सहज त छैन नि है सर?
धेरै गाह्रो हुन्छ सर। म चाहिँ काम गर्ने सिलसिलामा हल्का औद्योगिक दुर्घटना भएको थियो, अनि तर पुरानो साथी नेपाली साथीहरू र कम्पनीको कारणले चाहिँ कम्पनीको सहयोग र पुरानो साथीहरूको सहयोगले चाहिँ जे होस् अहिले चाहिँ म रिकभर भइसकेको छु। तर दुर्घटना भएर यदि कम्पनीले हेरेन भने चाहिँ धेरै नै गाह्रो हुन्छ। राम्रो कम्पनीले चाहिँ जे होस् राम्रो गरिदियो, दुर्घटना भए तापनि मलाई चाहिँ एकदमै राम्रो गरेको छ भनौँ न अहिलेसम्म चाहिँ।
धेरै गाह्रो है। हजुर, अहिले त तपाईँ फिट पुरै होइन?
हजुर, अहिले चाहिँ म
थोरै हातमा तपाईँको अलिकति क्र्याक भएको जस्तो होइन?
हजुर हजुर, यही हातमा हो, अलिकति क्र्याक भएको थियो।
हजुर, अब कति भनेपछि 4-5 महिना रेस्ट गरेर।
म लगभग 5 महिना अलिकति बढी नै रेस्ट गरिसकेँ सर।
हजुर, भनेपछि तपाईँको पनि कम्पनी चाहिँ चेन्ज गरेर आउनु भएको?
अब चाहिँ अब ड्युटीमा फर्किँदैछु। हजुर सर, मेरो चाहिँ यो कम्पनी चाहिँ मेरो तेस्रो कम्पनी हो भनौँ न।
ए तेस्रो है।
हजुर, पहिले नेपालबाट इस्यु भएर आएको कम्पनी, अनि त्यो छोडेर चाहिँ म अर्को कम्पनीमा गएको थिएँ।
झुप्पे कम्पनीमा आइपुग्नु भएको थियो है।
हजुर सर, एकदमै एकदमै खराब कम्पनी भनौँ न। कोरियामा चाहिँ अब धेरै चाहिँ ठिक्क ठिक्क कम्पनी हुन्छ र केही चाहिँ एकदमै नराम्रो र केही राम्रो पनि हुन्छ।
स्यालेरी नै कम दिने, धेरै काट्ने होइन?
हजुर सर।
त्यो भएर फेरि सेकेन्ड कम्पनीमा त राम्रै कम्पनी पुग्नु भएको थियो।
सेकेन्ड कम्पनी चाहिँ एकदमै राम्रो थियो, अनि तर त्यो यो कोरियामा चाहिँ अलिकति अहिले काम पनि घट्दै गएको हुनाले चाहिँ त्यो कम्पनीमा पनि काम अलिक कम हुँदै गएर चाहिँ मैले कम्पनी छोडेर चाहिँ अहिलेको यो फाइनल कम्पनीमा आएको छु।
यहाँ आउँदा आउनु साथ तपाईँ थोरै दुर्घटनामा पर्नुभयो।
हजुर सर।
अब के गर्ने होइन, दुर्घटना परेपछि त अब होइन, अब सुरक्षित चाहिँ बस्नु पर्यो।
त्यही त, अचानक घट्ने घटना हो।
पैसा कमाउनु त्यस्तै हो, तर पैसा भन्दा पनि ठुलो कुरा चाहिँ सकुशल नै आफ्नो देशमा फर्किन पाइयो भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो नि त होइन।
हजुर सर। हजुर, त्यही नै राम्रो लाग्छ। हजुर हजुर सर।
पैसा त ज्यान छ भने पैसा कमाइएला होइन।
हजुर सर।
अनि भनेपछि कोरियाको बसाइ तपाईँहरूको अब लगभग लिम्बू सरको त 5 वर्ष पुग्न पुग्न
5 वर्ष, 4 वर्ष चाहिँ पुग्न लाग्यो सर।
कम्प्लिट भयो, पुग्न लाग्यो।
4 वर्ष पुग्न लाग्यो।
भनेपछि 4 वर्षको अनुभवमा त्यस्तो नराम्रो होइन, तर जति सोचेको जस्तो पनि होइन, तर हामी एभरेज नेपालीलाई ठिकै हो कोरिया होइन,
हजुर सर। हजुर, मेरो विचारमा चाहिँ अब हामी कोरिया आउनुभन्दा अगाडि अब नेपालमा हुँदा चाहिँ अब कोरिया चाहिँ एकदमै अब के के न भनेर सोचिन्छ नि त, त्यति साह्रो पनि त्यति सोचे जस्तो पनि छैन, राम्रो छैन।
काम गर्न सक्नु चाहिँ पर्यो। छैन
र यहाँ आएर नराम्रो पनि छैन, यहाँ आएर काम गर्नु सक्यो भने चाहिँ अन्य देशमा भन्दा चाहिँ यहाँ कामको मूल्याङ्कन चाहिँ राम्रै हुन्छ र त्यो अनुसारले पैसा पनि राम्रै हुन्छ कोरिया आइयो भने चाहिँ जस्तो लाग्छ कोरिया आएर चाहिँ।
छ। एउटा हामीले मिस गर्ने भनेको चाहिँ फ्यामिली नै हो मेन चाहिँ है।
हजुर, यहाँ अब फ्यामिलीसँग टाढा बस्नु चाहिँ अलिकति
त्यो चाहिँ त्यो चाहिँ धेरै मिस गरिन्छ।
त्यो चाहिँ धेरै मिस गरिन्छ फ्यामिलीहरूलाई चाहिँ।
अर्को कुरो 5 दिन चाहिँ गधै भइन्छ होइन।
हजुर सर।
तर
स्पेसली म्यारिडहरूलाई चाहिँ अलिक गाह्रै छ किनकि बालबच्चाहरू परिवारदेखि टाढा बस्नुपर्छ होइन। अब अनम्यारिड सिङ्गलहरूलाई त त्यस्तो अब त्यति जिम्मेवारी हुँदैन नि त, त्यही भएर उनीहरूलाई चाहिँ ठिकै हुन्छ भनौँ।
है
अलि म्यारिडहरूलाई चाहिँ अब धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ, घरको परिवारको सबैको बारेमा सोच्नुपर्ने हुन्छ। त्यही माथि अब काम गर्दा केही दुर्घटना भयो यताउता भयो भने त्यो पनि झनै समस्या हो।
गाह्रो गाह्रो छ है।
त्यही भएर अलि सोचिम हुँदै काम गर्दा पनि अब त्यस्तो दुर्घटना भन्ने कुरा अब त्यो अकस्मात हुने हो, त्यो हुन्छ, जानी जानी त हुँदैन होइन।
त्यही त। अब यो कुराहरूलाई हामी थोरै थाँती राखेर कोरिया आउँदाखेरि सबैभन्दा तपाईँहरूलाई त्यो त्यस्तो जस्तो अचम्म लागेको अथवा केही त्यस्तो रमाइलो लागेको केही के त्यस्तो केही छ,
त्यही भएर अलि हजुर अचम्म लाग्ने कुरा चाहिँ
अथवा केही हुन्छ नि ओहो यो सोचेको यस्तो भयो भन्ने केही छ त?
अलि त्यो भाषा पढ्दाखेरि चाहिँ त्यसमा चाहिँ अब सबै राम्रो पोजिटिभ कुराहरू चाहिँ हामीले सिक्न पाउँछौँ होइन किताबमा। धेरै जसो अब कोरिया चाहिँ एकदमै अमेरिका युरोप जस्तै एकदमै धनी देश, पैसा टन्नै हुन्छ भन्ने सोच हुन्छ। अब कोरिया जान पायो भने त पैसा टन्नै कमाइन्छ, करोडपति होइन्छ भन्ने सोच हुन्छ। तर त्यो एकै दिनमा हुने कुरा नै होइन होइन।
करोडपति
5 वर्ष भन्ने भने त धेरै धेरै लामो समय हो।
मा त करोडपति भइयो,
त्यसमा पनि अब त्यो होइन्छ, तर त्यसको लागि चाहिँ धेरै मेहनत, परिश्रम, आफ्नो अब औद्योगिक दुर्घटना रोगहरू पनि धेरै जसो रोग औद्योगिक रोगहरू पनि लिएर गइन्छ।
तर 5 वर्षमा करोडपति त भइन्छ, ढाड जान्छ होइन, मेन्टल स्टेट लिएर गइन्छ।
करोड साथसाथै थुप्रै होइन,
करोड साथसाथै तपाईँको रोगहरू पनि हुन्छ होइन, त्यो उपचार गर्दा गर्दा त्यो कमाएको पैसा त्यो उपचार गर्न नै ठिक्क हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ पछि।
त्यति साह्रो निराश नहौँ होइन।
हजुर हजुर।
एउटा कुरा के हो भने करोड माथि चाहिँ कमाइएला होइन, तर करोड सँगसँगै थोरै ढाडको रोग, मेन्टल स्टेट होइन, यस्तो यस्तो पनि कमाइएला।
हजुर सर। हजुर सर। त्यो चाहिँ त्यो चाहिँ म्याक्सिमम् धेरै मान्छेले चाहिँ त्यो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही त।
त्यही हो, मलाई चाहिँ कोरियामा चाहिँ अचम्म लागेको चाहिँ कोरियामा चाहिँ यो कुनै कुनै रेस्टुरेन्टमा सिक्थाङमा चाहिँ त्यहाँ खानको लागि जाँदाखेरि चाहिँ त्यो जुत्ता चप्पल चाहिँ बाहिरै खोलेर भित्र जाने चलन छ नि त, त्यो चाहिँ अलिकति अचम्म, नेपालभन्दा चाहिँ धेरै फरक लाग्यो क्या।
अँ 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 ओहो
यो सुन्नु त हामी नेपालमा भाषा पढ्दाखेरि नै सुन्नु चाहिँ सुनेको हो, तर यहाँ आएर चाहिँ अब प्रत्यक्ष आफू नै त्यस्तो ठाउँमा गएपछि चाहिँ मलाई चाहिँ एकदमै अनौठो अचम्मै लाग्यो क्या त्यो चाहिँ।
हजुर। अब पलेटी मारेर बसेर खाने यहाँ पनि चलन छ होइन।
हजुर हजुर, त्यहाँ चप्पल जुत्ता बाहिरै खोलेर भित्र बसेर चाहिँ चट्ट पलेटी मारेर चाहिँ भुइँमा बसेर खाँदा चाहिँ अलिक रमाइलो अनि अनौठो अचम्म त्यस्तै
अनि अँ
कुनै कुनै सिक्थाङहरू त्यस्तो छ, अब सबै त
लाग्यो।
अँ
छैन, कुनै सिक्थाङमा
अँ,
होइन, मेरो सिक्ताङ पनि त्यस्तै हो, जुत्ता खोलेरै माथि बस्नुपर्छ।
चाहिँ जान पनि हुन्छ।
तल बस्दा चाहिँ ठिक छ, तर माथिल्लो स्टेपमा जाँदा चाहिँ जुत्ता खोल्नै पर्छ होइन।
जुत्ता खोलेरै। अँ अँ,
जे होस् अब समग्रमा त्यस्तै रह्यो होइन। अब 4-5 वर्ष बिताइसक्नुभयो, आउँदो समयहरू पनि राम्रो बितोस्, तपाईँहरूको काम पनि राम्रो होस्, कोरिया बसाइ यहाँहरूको सफल रहोस्, मेरो शुभकामना है दुवैजनालाई।
हजुर सर। हजुर, धन्यवाद सर।
धन्यवाद, हजुरलाई पनि शुभकामना कोरियाको बसाइ।
ल है त, अब तपाईँहरूको छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले नेपाली साथीहरूसँग उहाँहरूको विषयमा थोरै कुराकानी गरेँ। जे होस् कोरियामा उहाँहरूको अनुभव सुन्दाखेरि त्यति नराम्रो, र म स्वयं पनि विगत 2017देखि यहाँ लगातार बसिरहेको मेरो अनुभवको आधारमा पनि के हो भन्दाखेरि कम्पनीमा समस्याहरू त हामी सबैलाई हुन्छ, समस्या नहुने भन्ने कसैलाई छैन, तर समस्यालाई हामीले कसरी ट्याकल गर्ने त्यो चाहिँ मेन मुख्य हाम्रो काम हुँदो रहेछ होइन। अब जब हामीले समस्याहरूसँग ट्याकल गर्न सिकिन्छ, अब हामी त अब परदेशमा हाम्रो परिवारहरू हुन्छ, पारिवारिक समस्याहरू हुनसक्छ, आर्थिक कुराहरूदेखि लिएर अब कम्पनीभित्र हामीलाई दुर्व्यवहारहरू हुने, हामीलाई स्ट्रेस तनावहरू हुने, यो सबै कुराहरूलाई चाहिँ हामीले थोरै त्यसलाई चाहिँ म्यानेज गरेर जान सकियो भने कोरियामा सहजै बस्न सकिन्छ। र मैले विगत 9 वर्षदेखिको अनुभव पनि त्यति नराम्रो छैन। सुरु सुरुमा चाहिँ थोरै मलाई समस्या भएको थियो, कम्पनीभित्र चाहिँ अलिकति आफूभन्दा सिनियर कोरियनहरूको अलिकति उनीहरूले दिने स्ट्रेसले को कारणले चाहिँ मलाई पनि धेरै समस्या भएको थियो। तर अहिले चाहिँ काम पनि अलिकति राम्रोसँग गर्दै जाँदाखेरि अनि त्यो काम पनि राम्रोसँग गर्न सकिँदो रहेछ र काम गर्ने तरिकाहरू थाहा हुँदाखेरि सहज नै हुँदो रहेछ। अनि मेरो चाहिँ मेन चाहिँ म सबैलाई के सजेस्ट गर्छु भने हामी जस्तो आइएको थियौँ, पैसा धेर कमाउला थोर कमाउला, तर सहज तरिकाले र स्वस्थ तरिकाले आफ्नो देश फर्कन पाइयो भने सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो। यहाँहरू जतिजना काम गर्दै हुनुहुन्छ या त आउने तर्खरमा हुनुहुन्छ, यहाँहरूले पनि राम्रो तरिकाले सोचेर आउनुहोला, राम्रो तरिकाले स्वस्थ तरिकाले काम गर्नुहोला र सकुशल आफ्नो देश फर्केर केही आफ्नै देशमा परिवारसँग बसेर गर्न सक्नुहोस् भनेर कामना गर्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। यहाँले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।